तेह्रथुम जिल्ला वार्ड नगरका राजसभाका सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस्। जय घन्टी। एकचोटि म जय घन्टी भन्छु, तपाईहरुको जोस हेर्नु पर्यो तेह्रथुमको। जय घन्टी, जय घन्टी। ल, मेरो नाम राजन दाहाल, मेरो घर झापा गौरदह नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। म काठमाडौँमा चाहिँ 22-25 वर्षदेखि नै बस्दै आएको छु। म योभन्दा अगाडि नेपाली सेनामा 20 वर्ष जब गरेर अहिले चाहिँ म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको 25 महिना भयो। लगभग सबै कार्यक्रममा चाहिँ म र अहिलेको जुन आन्दोलन थियो, हाम्रो सभापतिलाई कार्तिक 2 गतेबाट चाहिँ गिरफ्तारी गरेर लगेको थियो, त्यही दिनदेखि चाहिँ म लगातार आन्दोलनमै छु। हामी सँगै छौँ। महामन्त्रीज्यू, उपसभापतिज्यू कोशी प्रदेश महामन्त्रीज्यू, माननीय तोसीमा कार्कीज्यू, केन्द्रबाट पाल्नुभएका कृष्णमान श्रेष्ठज्यू लगायत हामी लगभग सँगसँगै जस्तो छौँ। म अब यहाँ हामी खास गफ चाहिँ साधारण गफ गरौँ, भाषण भन्दा पनि। अब मैले सम्पर्क विभागबाट हेरिरहँदा तपाईहरूकै सुख दुःखलाई हेर्ने हो मैले, तपाईहरूकै समस्यालाई हेर्ने हो मैले। जस्तो तेह्रथुमको हरेक नगरपालिका, वार्डको गाउँ गाउँ बस्ती बस्तीको दुःख चाहिँ मैले उहाँबाट हेर्ने हो। त्यसको लागि चाहिँ तपाईहरू मसँग सम्पर्कमा हुनु पर्यो। जब हामी राजनीति गर्छौँ भने भोट नभइकन उपाय छैन, नजिती उपाय छैन। त्यसको लागि जनताको काम नै गर्नु पर्यो। जनताको भोट पाउनलाई जनताको काम नै गर्नु पर्यो, जनताको घर घरमा जानु पर्यो। हप्तामा 4 देखि 5 घन्टा चाहिँ तपाईहरुले समय दिनै पर्ने हुन्छ। यदि तपाईहरु म नेता मात्रै हुन्छु भन्नुहुन्छ भने तपाईहरु जनताको घर घरमा नपुगिकन तपाईहरुलाई भोट दिनेवाला छैनन्। त्यसैले प्रत्येक गाउँ स्कुल हेर्नु पर्यो। जस्तो यहाँको जिल्ला हस्पिटलमा के छ, सरकारी हस्पिटल हो नि, सरकारले दिने के के छ त्यो दबाईहरू त्यो हेर्नु पर्यो। स्कुलमा हेर्नु पर्यो, टिचरहरू आउँछ आउँदैन, छ छैन, टाइममा आ छ छैन, त्यो हेर्नु पर्यो। कुनै पीडामा परिरहेको मान्छेहरूको समस्या समाधान गर्न पुग्नु पर्यो। हस्पिटलमा बिमारी छ, उपचार गर्न पाइरहेको छैन भने तिनीहरूको गएर केही समय बोलिदिनु पर्यो। हरेक जनताको साथ साथमा पुग्नु पर्यो र मात्रै तपाईहरुलाई विश्वास गर्नेछन्। यहाँ आउनुभएको सबै तपाईहरु नेता नै हो। भोलि तपाईहरुलाई यहाँको जनताहरूले विश्वास गरे भने मात्रै तपाईहरुले राज गर्न पाउनुहुन्छ। राज गर्नको लागि भोट नै चाहिन्छ। अहिले जुन सभापतिज्यूलाई भइरहेको छ, अब त्यो प्रतिशोधै हो। त्यसको लागि म त्यति बोल्दिनँ। हाम्रो माननीयज्यू आउनु भएको छ केन्द्रबाट, उहाँले तपाईहरुलाई स्पष्ट पार्नुहुन्छ। यति भन्दै म तपाईहरुबाट बिदा माग्छु। हस्त, धन्यवाद। जय घन्टी।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।